नमस्कार आदरणीय दर्शकवृन्द, प्रतिभाहरूलाई तपाईँहरू समक्ष राख्ने हाम्रो जमर्को यथावत चलिरहेको छ। सन्दर्भमै आज हामीले हाम्रो नेपाली आकाशका यस्ता झिमलाउँदा तारा तपाईँहरू समक्ष पस्किने बन्दोबस्त मिलाएका छौँ। उहाँ धेरै दुःख गरेर काठमाडौँबाट आउनुभएको छ प्रशान्तको लागि मात्र। उहाँलाई धन्यवाद दिने जुन चाहिँ प्रकरण छ यो अन्त्यमा दिउँला। त सर्वप्रथम उहाँलाई स्वागत गरौँ हिमाली च्यानलमा। हजुरलाई धेरै धेरै स्वागत दार्जिलिङमा अनि हिमाली च्यानलमा।
नमस्ते, thank you Darjeeling, thank you तपाईँहरू सबैलाई। यहाँ यति माया पाएँ, प्लस हिमाली च्यानलले जस्तो लुकेका प्रतिभाहरूलाई पनि देखाउने एउटा प्रयास गर्छ, खोजी गर्छ। Thank you very much.
लुकेका प्रतिभा त होइन, यहाँ परिचयकै कुरामा भन्न पर्दाखेरि उहाँलाई परिचयलाई उहाँको खाँचो होला, उहाँलाई परिचयको खाँचो छैन। यद्यपि म एङ्कर भएको कारणले गर्दा उहाँको परिचय दिन मेरो धर्म हुनाले म उहाँलाई तपाईँहरू समक्ष चिनाउन चाहन्छु। उहाँ हुनुहुन्छ निल डेभिडज्यू, अनि एसियन लेभलमा उहाँ हेयर डिजाईनर हुनुहुन्छ। र फेरि पनि स्वागत तपाईँलाई। जस्तो मैले भनिहालेँ हजुर, परिचयलाई हजुरको खाँचो होला, हजुरलाई परिचयको खाँचो छैन।
Thank you शिशिरजी।
यद्यपि हामी अलिकति नेपाली मिडियासँग अलिकति फरक, अलिक टाढो भएकोले गर्दा अलिकति यो एक प्रकारको भनौँ न सम्झाउने मात्र होइन।
होइन, कस्तो भने परिचयको मलाई यहाँ आएर यो मात्रै भयो कि सायद वर्षौँदेखि नपाएको माया मैले दार्जिलिङ आएर हिजो मैले स्टेजमा जसरी मलाई तालीले स्वागत गरिरहेको थिएँ, त्यो सब श्रेय प्रशान्तलाई जान्छ। यदि प्रशान्त नभएको भए त्यो माया मैले गुमाउने रहेछु। Thanks Darjeeling.
अनि हाम्रो यो इन्टरभ्यू, हाम्रो यो अन्तर्वार्ताको सुरुवातमै हामी त्यो तपाईँले भन्नुभएको मेचीले हाम्रो रगतको सानो कार्य गरेको छ भने त्यही एउटा त्यही डाइलगलाई फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न।
सायद हामीलाई हाम्रो दुर्भाग्य के भनौँ, हामी भारत नेपाल भएर छुट्यौँ। हामी आफ्नो नेपाली दाजुभाइहरू एउटै आँगनलाई पनि चिरेर दुई सिमाना बनाइदियो। सिमाना लगायो मेचीको खोलामा भारत र नेपाल भनेर। तर प्रशान्त जस्तो प्रतिभाको लागि, प्रशान्त जस्तो नेपाली चिनाउनेको लागि हामीलाई कुनै सिमानाले रोक्दैन। हामी त्यस्ता सबै सिमाना पनि तोडेर आउँछौँ, नागेर आउँछौँ। जब हामी नेपाली भनेपछि ज्यानै दिएर ज्यान फ्यालेर पनि आउँछौँ हामी। त्यस्ता सिमानाले हामीलाई रोक्नै सक्दैन।
धेरै धेरै धन्यवाद, साह्रै मिठो। त प्रथम आउँ तपाईँको अलिकति चाइल्डहुडदेखि आउन, तपाईँले आफ्नो बाल्यकाल कहाँ बिताउनु भएको?
म चाइल्डहुडमा एकदम लाइक सबैभन्दा म क्रिएटिभ टाइपको थिएँ। सबैभन्दा हटिएर मैले स्कुल पढ्दा पनि म 5-6 देखि धेरै याद छ, हामी आँपहरू चोर्ने गर्थ्यौँ स्कुलमा। सबैभन्दा बदमास थिएँ म केटाकेटीमा।
हजुर हजुर
घरमा पनि धेरै बदमास थिएँ। आमा बुवाले अहिले भन्नुहुन्छ यो केटा कसरी यस्तै सज्जन भयो भन्नुहुन्छ।
हजुर।
अनि म चाहिँ अलिकति फेसनतिर बहुत रुचि थिएँ, नयाँ नयाँ चिजहरू गरिराख्नु मन लाग्थ्यो। त्यस्तै क्रममा मैले केटाहरूलाई मेरो जतिवटा पार्टिजहरू हुन्थ्यो मसँगै आउँथेँ गर्नको लागि। तर सही भनौँ या दुर्भाग्य भनौँ, आफ्नो आफ्नो लिएर आएको हुँदो रहेछ। हामी एउटा मध्यमवर्गीयको परिवार, धन जमिनदार जस्तो धनाढ्यमा थियौँ हामी थियो। तर केही कारणवश हामी अलिकति तल भयौँ।
ज्यू
त्यतिखेर यस्तो लाग्यो, त्यो जिन्दगीको सबैभन्दा नबिर्सिने क्षण हो मेरो लागि।
ज्यू
जब मान्छेसँग पैसा हुँदैन रहेछ, सबले साथ छोडिँदो रहेछ।
ज्यू, त्यो त साँचो सत्य हो।
मलाई ठुल्ठुलो पार्टीहरूमा बोलाउने, म निल आउँदाखेरि यस्तो हुन्छ भन्नेले त्यतिखेर मसँग हजारौँ हजारौँ गोजीमा हुँदाखेरि मसँग दुर्भाग्यको दिन आउँदा 50 रुपियाँ हुँदैन थियो। निलको केही भेल्यु छैन, निललाई किन बोलाउने पार्टीमा भनेर इग्नोर गर्न थाले मेरो साथीहरूले।
ज्यू
र कहीँ जान पनि मलाई उनीहरूको भिडमा मलाई लान लाज लाग्न थाल्यो। मेरो घरमा गाडी लिएर आउने पाहुनाहरू मेरो घरमा आउन छोडिसके।
ज्यू
कस्तो अचम्मको कुरा, आखिर पैसा नै रहेछ दुनियाँमा सबै थोक, आफन्तहरूले टाढा बनाए।
ज्यू।
तर त्यही क्रममा मैले सङ्घर्ष कहिले छोडिनँ, पढ्दै गएँ, गर्दै गएँ, फेसनप्रति इन्ट्रेस्ट पनि जाग्दै गयो र गर्दै गएँ। अचानक एक दिन म काठमाडौँ गएको थिएँ जर्मनको लागि ट्राई गर्न। जर्मन एम्बेसीको भिजा मेरो रिजेक्ट भयो आजभन्दा 8-9 वर्ष अगाडि। म त्यही मेरो एउटा होप थियो, त्यो पनि टुङ्ग्यो मेरो जीवनमा। र मेरो परिवारको आर्थिक स्थिति पनि कमजोर भइसकेको थियो। मेरो बुवा दिलदार हुनुहुन्थ्यो, आमा दिलदार हुनुहुन्थ्यो। त्यो दिलदार हुँदा हुँदा सायद परिवारको स्थिति पनि कमजोर भइसकेको थियो र आफन्तहरूले छन् धनाढ्यहरू, उहाँहरूले पनि ढोकाहरू बन्द गरिदिइसक्नु भएको थियो। अब जाने अवस्था कहाँ केही थिएन। जर्मनको पनि मेरो लागि एउटा सपना नै रह्यो, त्यहाँ पनि म जाने एउटा बाटो टुङ्गिसकेको थियो। म भित्रै रोएँ, तर मैले देखाउन चाहिनँ कसैलाई। एकदिन म काठमाडौँको ठमेल घुम्न गएको थिएँ। अचानक एउटा ब्रिटिस नागरिकको ब्याग हराएको रहेछ। उहाँ मेरो लागि भगवान्ले पठाइदिनु भएको रहेछ। र ती व्यक्तिले मसँग आएर भन्नुभयो, एक्सक्युज मी भन्नुभयो। मैले हजुर भन्नु, मेरो ब्यागहरू हराएको छ, म के अरे मेरो त्यहाँ पासपोर्ट पनि छ, मलाई कहाँ थाहा छैन यहाँ नेपाल एउटा सानो पासपोर्टहरू ब्याग भएको रहेछ, ट्राभल चेकहरू भएको, मेरो कसैले छिन्यो या त कसैले हराएँ मैले भन्नुभयो।
ब्याग मतलब ठुलै ब्याग थियो, एयर ब्याग जस्तो?
अनि यहाँ पुलिस स्टेसन, अनि मैले के गर्नुपर्छ भने मलाई पनि त्यति याद थिएन। मैले पनि सायद पुलिसमा रिपोर्ट गर्नुपर्छ होला, म पुलिस स्टेसन लान्छु भनेर मैले पुलिस स्टेसन लगेर रिपोर्ट गरेँ। 3-4 दिनपछि ब्रिटिस एम्बेसीबाट नयाँ पासपोर्ट बनाइयो। उहाँ लन्डन जाने बेला मलाई पैसा दिनुभएको थियो, मलाई थाहा छैन कति पैसा थियो। पछि उहाँले भन्नुभयो तँलाई दिएको पैसा थाहा छ कति थियो? मैले 4-5 लाख रुपियाँ नेपाली थियो भन्नुभयो।
बाफ्रे।
अनि मैले भने मेरो हेल्प कहिले पनि पैसामा काउन्ट हुँदैन, किनभने त्यतिखेर मेरो गोजीमा 100 रुपियाँ पनि थिएन, मलाई 4-5 लाख रुपियाँ दिँदा मेरो ठुलो कुरा थियो त्यो पैसा।
ज्यू।
तर उहाँ जानुभयो अनि मलाई म अङ्कल भन्थेँ, मभन्दा अहिले उहाँ 61 इयर्स हुनुभएको छ, अनि अङ्कल भन्थेँ। अनि त्यो फोनहरू गर्न थालेँ, फोनहरू गर्दा गर्दै अनि उहाँले मलाई एक दिन के भन्नुभयो भने मैले तँलाई पढिसकेँ, त जस्तो इमान्दार केटा पनि यो दुनियाँमा जन्मिँदो रहेछ। के अरे मैले यत्रो तँलाई दिएको पैसा कति थियो थाहा छ? 4-5 लाख रुपियाँ नेपाली एमाउन्ट थियो होला, तैँले त्यो लिनस्, ठिकै छ, तेरो के इच्छा छ, तँलाई के बन्ने इच्छा छ भने मैले मेरो फेसन डिजाइनर बन्ने सबैभन्दा ठुलो इच्छा छ, तर सर म पढ्न सक्दिनँ होला किनभने मेरो आर्थिक अवस्था पनि कमजोर छ भने। किनभने त्यस पछाडि मलाई उहाँले त कहाँ पढ्छस् भन्दा मैले दिल्ली पढ्छु भने। अनि उहाँ त ठिक छ निल, आजदेखि तैँले मलाई अङ्कल होइन मलाई ड्याड भन्नु, मेरो पनि दुनियाँमा कोही छैन, तँलाई भेटेर मैले नयाँ जिन्दगीको जिउने होप बनाएको छु भन्नु।
ज्यू।
त मलाई म गएँ दिल्ली, होइन लन्डनमा फोनबाट हामी, अनि उहाँले मलाई पैसाहरू पठाइदिनु भयो, म दिल्ली गएँ।
उहाँ काठमाडौँमै हुनुहुन्थ्यो त्यति बेला? ए, लन्डनमा चाहिँ फोन।
अनि उहाँ पनि लन्डनबाट दिल्ली आउनुभयो, मेरो एडमिसनहरू गरेर फेरि उहाँ फिर्ता जानुभयो। त्यस पछाडि उहाँले मलाई लाइक हिजोसम्म निललाई इग्नोर गरिरहेको मान्छेहरूलाई अरे निल आज चम्किलो तारा जस्तो हुन थाल्यो, निलले अचानक फ्लाइटबाट ट्राभल गर्न थाल्यो, 5 स्टार होटल जान थाल्यो, मेरो ब्रेकफास्टहरू 5 स्टार होटलमा आउन थाल्यो। लाइक मलाई एमेजिङ भयो मेरो लाइफ।
हजुर।
अनि मैले साथसाथमा मेरो भाइहरूलाई पनि पढाउन थालेँ। त्यस पछाडि मैले अनि मेरो पापाले भन्नु म तँलाई काठमाडौँमा घर बनाइदिन्छु, एउटा गाडी किनिदिन्छु भन्नुभयो। मलाई मैले त्यो चाहिँदैन, मलाई बस मेरो लाइफ एउटा राम्रो बनाइदिनु, मलाई त्यति भएपछि पुग्छ, यो सबैभन्दा नबिर्सिने गुण हो भनेर। अनि मलाई फेरि एक दिन सिङ्गापुर म हलिडेजमा गएको थिएँ, त्यहाँ चाहिँ मैले केटाहरूले कपाल काट्दै गरेको देखेँ केटीहरूको, मलाई एमेजिङ भयो, म छक्क परेँ, हाम्रो देशमा त यस्तो छैन, केटाहरूले केटीको कपाल काट्दैन किनभने।
ज्यू।
अनि म घर आएँ, मैले टोटली फेसन डिजाइनरबाट हेयर डिजाइनर बन्ने मेन्टालिटी राखेँ, Track change.
ए, ट्र्याक चेन्ज।
अनि मैले नेपाललाई नयाँ परिचय दिन्छु भनेर ट्र्याक चेन्ज गरेँ।
हजुर
अनि घरमा आएँ, अनि आमालाई सल्लाह गरेँ, आमाले चाहिँ अब कपाल काट्ने डेफिनेटली हजमै भन्छ हामी, होइन भन्नु त।
हजुर हजुर
अनि ए अब त अरू काम छोडेर अब हजम बन्ने भइस् भनेर भन्नुभयो।
हजुर।
अनि आमालाई सम्झाएँ मैले, आमा त्यस्तो होइन, किनभने एउटा कपाल काट्नु भनेको म डिजाइन कन्सेप्ट गर्नु, हामीले म डिजाइनर हो, कपाल काट्दा सबै काम गरेर खानु लाज हुँदैन, आखिर के हुन्छ। त्यस पछाडि मैले कामहरू गर्न थालेँ। त्यहाँबाट अचानक मैले धेरै प्रोग्रामहरूमा सोहरू गरेँ, फेसनसम्म कामहरू पाउन थालेँ। त्यतिकै म दिल्ली, थाइल्यान्ड, सिङ्गापुर अनि लन्डनमा ट्रेनिङ गर्न थालेँ, किनभने मलाई इगो थियो त्यो समाजदेखि जुनले मलाई लत्याएका थिए।
ज्यू। एक दरवाजा बन्द गरेको थियो।
र मेरो पापाले मलाई एक तख्त रोक्नुभयो, लन्डनमै बस, म तँलाई लन्डनमै बिजनेसहरू सेटल गरिदिन्छु, तेरो सलुनहरू लन्डनमै खोलिदिन्छु भने। पापा मैले लन्डनमा खोलेँ भने पैसा त मसँग आउँदै होला, तर मैले त्यहाँ जानु छ जुनले मलाई लत्याएका थिए, हामीलाई चिनेका थिएनन्, मैले त्यो देश जानु छ फेरि भन्नु। अनि म आएँ, मैले दिल्लीमा आएर फेसन सोमा काम गर्न थालेँ, आफूलाई मजबुत बनाउन पनि थालेँ। प्लस म काठमाडौँमा आएँ आजभन्दा 1.5 वर्ष अगाडि।
ज्यू।
त्यसपछि मैले एउटा Nil David salon of hair and beauty भन्ने काठमाडौँ मलमा खोलेँ। अहिले मसँग 5वटा सलुन छ एक वर्षको अन्डरमा।
ज्यू।
मैले जब एसियाबाट म टप 10को लिस्टमा परेको थिएँ, त्यो दिन मेरो लागि कुनै खुसीको सिमाना थिएन।
कतिजना कन्टेस्टेन्टहरू मध्येमा तपाईँ टप 10 आइपुग्नु भयो?
हामी एसियाबाट लगभग 25,000 जति थियौँ होला। अनि लिस्टमा जब निल डेभिड कटवाल फ्रम नेपाल भनेर लिस्ट रहेछ टप 10मा, मैले सीमा नै
टप 10मा एकछिन त मुटु थामिएर जस्तो भएन?
मैले के भने यो हुनसक्छ र म जस्तो एउटा सानो गाउँमा जन्मेको केटा आज लन्डनमा जाने के अरे छानिएको छ। पहिले म लन्डन जान्थेँ, तर आफ्नो व्यक्तिगत कुराले जान्थेँ, मतलब मेरो घर छ, मेरो पापालाई भेट्नु छ भनेर जान्थेँ। तर त्यहाँ छानिएर जाँदाखेरि कस्तो भयो भने लन्डन मेरो लागि नौलो चिज हुन जस्तो लाग्यो। अनि त्यहाँका विश्वको हेयर डिजाइनरको लिस्टमा मेरो नाम छ, नेपाल। म त अनि पत्रकारहरूले मलाई धेरै त्यतिपछि मिडियाजहरूले, नेपालको मिडियाहरूले धेरै छापे, नेपालीहरूले। म इङ्ग्लिस न्युज पेपरले भन्दिनँ, I hate them really. नेपालको इङ्ग्लिस न्युज पेपर अहिले पनि हेट गर्छु रियली। जहीँ पनि जाउँ मैले उहाँहरूलाई इन्टरभ्यू दिन चाहन्न। आज मसँग इन्टरभ्यूको लागि लाइन लाग्छन् उनीहरू, म डाइरेक्ट गाली गरेर भनिदिन्छु, तिमीहरू बलिउडको छाप्न या त अरूको छाप्न, हामी जस्तो नाथे एउटा सानोको छाप्नु के जरुरत छ?
हजुर।
जब म आफै पहिचान बनाइसकेँ भने अब तिमीहरूले छाप्नु जरुरत छैन। जब मलाई जरुरत थियो त्यतिखेर तिमीहरूले मलाई इग्नोर गरिस्, अब तिमीहरूलाई म इग्नोर गर्छु भनेर मैले तिनीहरूलाई जवाब दिइसकेको छु।
हजुर ज्यू।
अनि त्यतिखेर मलाई ज्यादै दुःख लाग्यो, नेपाली नेपालको इङ्ग्लिस न्युज पेपरहरू विदेशीको भ्रममा चल्दो रहेछ, विदेशीहरूलाई योग्यता दिँदो रहेछ। तर मैले एक्चुली यहाँ मैले धेरै समाजसेवीहरू काम गर्छु नेपालमा, प्लस म समाजसेवामा पनि इन्भल्भ छु।
यसमा फेरि आउनुपर्छ। हजुर हजुर
अनि जस्तै मैले जहाज, अनि त्यस पछाडि मैले आफूलाई स्ट्रगल गर्ने एउटा माध्यम बनाएँ नेपाल। म यहाँबाट नै मेरो जन्मथलो हो, मैले यहाँ बेस गर्नुपर्छ। अनि मैले अचानक एक दिन म झापा आउँदाखेरि, मेरो जन्मथलो आउँदाखेरि ती मान्छे मलाई पार्टीमा बोलाउन छोड्ने मान्छेहरू कार रोकेर मलाई, निल आज हाम्रो फुर्सद छ, डिनरमा आउँदा टाइम छ भनेर भने। मैले भने मसँग टाइम त छैन, यदि हामी भेट्छौँ भने होटलमा म कफीको लागि भेट्छु, तर बिल चाहिँ मै पे गर्छु मैले भन्ने।
हजुर।
अनि मसँग आज त्यति काबिलियत भएको छ, एउटा कफीको बिल चाहिँ पे गर्न सक्छु, तर डिनर जाने एटेन्ड गर्ने मेरो औकात छैन, मैले त्यसरी नै जवाब दिएँ।
जी
अनि तर आज मैले जस्तो हौसला पाएँ नेपालीहरूबाट, यति माया पाएँ, मेरो फ्यामिलीबाट सपोर्ट पाएँ, अनि मेरा साथीहरू मलाई आफन्त भन्ने मेरा भान्जाका साथीहरू, भान्जाहरू, टाढाका भाइहरू आज जसरी आइरहेछन् मसँग दार्जिलिङ, यिनीहरू मेरो गुनी चिनी, यिनीहरू मलाई सपोर्ट गर्छन्, किनभने यिनीहरूले मलाई देखेका छन् स्ट्रगल लेभलमा।
जी।
उनीहरूले निलले, मेरो निल मामाले, निल दाईले कसरी स्ट्रगल गरेर आयो, कसरी समाजले भनेका चिजहरूलाई पनि लत्याएर अगाडि बढ्यो भन्ने चिज उहाँहरूले देखेका छन्।
अच्छा, तपाईँ समाजसेवाको कुरा अघि झन्डै झन्डै बिचैमा निक्ल्यो स्टोरी नसकिकन। समाजसेवामा हजुरको धेरै योगदानहरू छ अरे, फेरि यो समाजसेवामा यत्रो व्यस्त समयबाट समाजसेवामा पनि तपाईँ चाहिँ कसरी भ्याउने अनि त्यो गर्ने जमर्को कसरी किन गर्नुहुन्छ त? विशेष त मान्छे अलिक पैसा कमाएपछि त अलिकति सेल्फ कन्सन्ट्रेटेड हुनुपर्ने, तपाईँ एक्सेप्सन भएर कसरी जानुहुँदैछ?
जिउनको लागि त एउटा भन्छन् स्ट्रिटमा डग पनि आफ्नो लागि एक्लो जीवन जिउन त एउटा कुकुर पनि सक्छ, त्यसले पनि कसै न कसै कसैको घर दैलो चारेर आफ्नो जीविका चलाउँछ। तर म त्यो मान्छेलाई उद्धार मान्छु जसले आफ्नो जीवनलाई केही चिज अरूलाई पनि दिउँ भनेर बाँड्न खोज्छ। जस्तै Mother Teresa, she is a great example of my life.
ji जी
मैले उहाँबाट सिकेँ। उहाँ एउटा विदेशी हुनुहुन्थ्यो, भारतमा आएर आफूलाई कस्तो then दिनुभयो, उहाँले अधिकांश जीवनहरू यही भारतमा बिताउनु। मदर टेरेसा मैले उहाँबाट सिकेँ र मेरो पापाबाट, डेफिनेटली मैले मेरो पापाबाट सिकेँ। एउटा मान्छेले छुएको हातले मैले आज 40-50जना मेरो स्टाफहरूलाई पालेको छु, उनीहरूको फ्यामिलीलाई हेरेको छु, मेरो फ्यामिलीलाई पनि हेरेको छु र देशको नाम पनि राखेको छु।
जी हजुर।
त्यस्तै म एउटा व्यक्तिले कुनै पनि सङ्घ संस्थालाई गएर, डेफिनेटली म सबैलाई त भन्न सक्दिनँ, सङ्घ संस्थालाई गएर केही गरेँ भने मेरो कलाले मेरो सो देखाएर जति पनि कलेक्ट हुन्छ त्यो लगेर मैले दिँदाखेरि केही जाँदैन। मेरो 2 दिन खर्च गर्दा के हुन्छ, केही पनि हुँदैन। त्यस्तै 2 दिन हरेक व्यक्तिले खर्च गर्यो भने सायद ती अनाथ बच्चाहरू पनि एक दिन एजुकेटेड हुन्छन्, रमाउँछन् र हाम्रो देशलाई र हाम्रो समाजलाई नयाँ पहिचान बनाउँछन् भन्ने मैले त्यही सोचेर मात्रै समाजसेवीतिर म झुक्न।
साह्रो मिठो कन्सेप्ट हो। विभिन्न संस्थाहरूलाई तपाईँले सहयोग पुर्याइरहनु भएको छ अरे, अनि पुर्याइरहनु भएको छ, त विशेष गरेर कुन कुन संस्थाहरूलाई चाहिँ तपाईँको अहिले योगदान खाँचो महसुस भइरहेको छ?
हजुर हजुर। अहिले म Maiti Nepal, first of all नेपालको माइती नेपाल, किनभने माइती नेपालले यस्तो उद्धार गरिरहेको छ, विदेशमा बेचेका चेलीहरूलाई रोक्ने, ल्याउने, HIV AIDS भएकोलाई घृणा गर्छन् मान्छेहरूले, टाढा टाढा राख्छन्।
Maiti Nepal, हजुर। जी
तर माइती नेपालले एउटा संरक्षण गर्ने ठाउँ बनाएको छ, जसलाई उहाँहरूलाई मायाको खाँचो छ। म पनि जान्छु बेला बेलामा, म पनि अहिले माइती नेपालको लाइक बाहिर काम गराउने मिलाउनेमा डाइरेक्टर छु म नेपालबाट।
जी
अनि र मलाई लाग्छ उहाँहरूलाई मायाको जरुरत छ, हामीले उहाँहरूलाई घृणा गर्नु हुँदैन। मेरोमा पनि मैले 5-6 जना राखेको छु, उहाँहरू HIV AIDS हुनुहुन्न तर रेस्क्यु हुनुहुन्छ, उहाँहरू पनि त्यो बेचिन लागेको रेस्क्युबाट ल्याएको हुनुहुन्छ।
जी
मैले 6-7 जना राखेको छु त्यस्तो काम गर्न।
जी
उहाँहरूलाई पहिले आउँदाखेरि चप्पल उयसमा आउँथ्यो, आज हेर्दाखेरि एयर होस्टेस जस्तो लाग्छ, टोटली चेन्ज भएर आउँछन् उनीहरू।
जी
अनि मलाई कतिवटा मेरो क्लाइन्टहरूले पनि भने, निल किन यस्तो माइती नेपालले राखेको भनेर। मैले क्लाइन्टलाई 2-4 जना क्लाइन्टलाई के जवाब दिएँ, उसको जग्गामा तपाईँको बहिनी भएको भए त के हुन्थ्यो भनेर त्यति मात्रै जवाब दिएँ।
जी
के गर्नुहुन्थ्यो, के तपाईँ घरमा पस्न दिनुहुन्न थियो तपाईँको बहिनीलाई? यी पनि हाम्रा चेली हुन्, मैले यिनीहरूसँग भाइ टिका लगाएको छु, यिनीहरूको खुट्टा ढोगेको छु र तपाईँले प्लिज आइन्दा मेरो सलुनमा आउनुहुन्छ भने यस्तो क्वेसन नसोध्नुहोस्, यदि आउनुहुन्छ भने स्वच्छ मनले आउनुहोस्, स्वच्छ विचार लिएर आउनुहोस् भन्नुहुन्छ।
जी। अझै हेयर डिजाइनिङको जुन चाहिँ यो प्रोफेसन छ यो अति कम्प्लिकेटेड जस्तो देखिन्छ, यसलाई चुज गर्नुमा त यो च्यालेन्जिङ त थिँदै थियो, यसलाई मेन्टेन गर्न कति साह्रो छ त?
अघि च्यालेन्जिङकै कुरा गरौँ। च्यालेन्जिङ भन्दाखेरि लाइक नेपालमा कुनै पनि केटाले कपाल काट्छ भन्ने च्यालेन्जिङ त एउटा डिफिकल्ट थियो,
त्यो पहिला सुरुमा त त्यही डिफिकल्ट कुरो थियो।
धेरै कुरा डिफिकल्ट थियो। कस्तो भने धेरै समाजबाट पनि धेरै कुरा सुन्नुपर्ने बाध्य आयो, कतिले त हजम भनेर जिस्काउने पनि काम गरे, कतिले नकारात्मक रूपले पनि हेरे, तर तिनीहरूलाई मैले ध्यान दिइनँ।
हजुर
मेरोमा विचारमा एउटै थियो, लाइक नेपाल एउटा फेसनेबल जग्गा हो, पैसाहरू मान्छेले मिसयुज गरिदिरहेछन्। What the right way of fashion, फेसनको right concept के हो, कसरी फेसन गर्नुपर्छ, कतिसम्म गर्दा ठिक्क हुन्छ होला भनेर त्यो वे मैले देखाउन खोजेँ। र मेरो सलुन त्यति एक्सपेन्सिभ पनि छैन जसले अरू विदेशीहरूले खोलेको तुलनामा, र मेरोमा नेपालीहरूलाई सोचेर मैले काम पनि दिएँ, मतलब रेट पनि राखेँ। र आज ती विदेशी सलुनहरू मदेखि डराइसकेका छन् उनीहरू।
जी
निल डेभिड्सले आज एकै वर्षमा तहल्का मचाइदियो भन्न थालिसकेका छन्।
जी, र पनि हजुरको एपोइन्टमेन्टको निम्ति त महिनौ दिनै अगाडि एकचोटि कपाल हेयर ड्रेसिङ सुरु गरिसक, ट्रिमिङ सक्ने बित्तिकै अर्को एपोइन्टमेन्ट लागि चाहिँ रेडी हुनुपर्छ अरे नि त।
त्यो धेरै व्यस्त हुनुपर्छ। र पनि म कस्तो भने अहिले बढी समाजसेवातिर पनि इन्भल्भ हुन्छु। मेरो एसिस्टेन्टहरू आएछ बढी। अहिले मैले के मात्रै खर्चेको छु भने म ठाउँ ठाउँमा जान्छु सेमिनारहरू गर्न। त्यहाँ चाहिँ म लाइक सङ्घ संस्थाहरूलाई फेरि अब यो असोज 5 गते 15-16 दिन पछाडि म चाहिँ नेत्रहीन ब्लाइन्ड एसोसिएसन बच्चाहरूलाई पोखराको लागि सेमिनार गर्दैछु। त्यो चाहिँ म निस्वार्थ, म केही नलिई मेरो एरेन्जमा त्यहाँ गएर खटेर सबै त्यो पैसाहरू उहाँहरूलाई डोनेट हुन्छ। म अरू प्रोग्राम गर्छु तर like they are paying me, त्यो मलाई पनि बाँच्न पनि के पैसा चाहिन्छ, म पनि म्यानेज गर्नुपर्छ।
नेचुरली।
फेसन लाइनमा आएपछि, ग्ल्यामर फिल्डमा आएपछि अलिक अप्ठ्यारो पनि हुन्छ मान्छे।
ओहो।
अब हामीलाई आएपछि मलाई एक्चुली जहिले पनि सानै ठाउँमा जान मन लाग्छ, म अर्को ठाउँमा जान मन लाग्छ।
जी जी।
अझै पनि मलाई त्यही खाँचो छ, म सानो चिया दोकानमा गएर चिया खाउँ, मोमो दोकानमा गएर मोमो खाउँ जस्तो लाग्छ। तर मेरो स्ट्याटसले गर्दा अचेल मलाई पछाडि ढकेलिदिन्छ त्यो कुरा।
हो, यो प्रश्न म गर्नेवाला थिएँ। अब कोही बेला गलीको पानमा त्यहाँ पान दोकानमा गएर मजाले अढाई लाखले धेरै बेर गफ गर्ने अनि साथीहरूसँग बसेर रमाइलोबाजी गर्ने बेलामा ओ निल डेभिडजी, निल डेभिडजी भनेर आएर डिस्टर्ब त्यो हुँदाखेरि तपाईँलाई कस्तो फिल हुन्थ्यो? त्यो पर्सनल लाइफ गयो जस्तो लाग्दैन?
मलाई त्यो लाग्दैन, उहाँहरूले मलाई त्यो लाग्छ ऊ निल डेभिडलाई हेर्नु भन्दा इज्जत सम्मान गरे जस्तो लाग्छ त्यो। तर कस्तो लाग्छ भने लाइक मैले चाहेको ठाउँहरूमा जान पाउँदिनँ कोही बेला।
हजुर।
मलाई एकदम त्यो फुटपाथहरूमा मोमोजहरू हुन्छ, त्यहाँ गएर मलाई एकदम खान मन लाग्छ, तर त्यो चिजहरू म अहिले गर्न सक्दिनँ। अस्ति मलाई जस्ट काठमाडौँमा एक ठाउँ खाँदै थिएँ, पत्रकार साथीले देख्नुभएछ, निलजी तपाईँ यहाँ भनेर भन्नु, किन म पनि आम मान्छे नै हो, मैले पनि खानु हुन्छ होला यहाँ भनेर मैले भनेँ।
हजुर।
म एकदम खुसी छु। मलाई त्यस्तो चिजहरू चाहिँ मैले मिस गरेँ नेपालमा, तर त्यही चिज पुरा गर्न म नेपालबाट बाहिर जान्छु र त्यही चिज म पुरा गर्छु,
बडो चतुर चलाक चलाक तरिकाले कुरा चाहिँ गर्नुहुँदैछ कि।
म।
अनि कोही बेला माने आफू एकदम पर्सनली के थिङ्किङ गर्ने, आफू बिजी, आफूमा आज बिजी हुँ भन्दाखेरि निलजी तपाईँ कस्तो हुनुहुन्छ भनेर एउटा राम्रो सुन्दर भोइस आउँदाखेरि तपाईँलाई कस्तो डिस्टर्बेन्स फिल हुँदैन?
काम गरिरहेको बेला त डेफिनेटली इरिटेटिङ लाग्छ, तर कसैले त यस्तो पनि गरिदिन्छ, राति 2 बजी तपाईँलाई फुर्सद छ भनेर फोन गरिदिन्छ।
त्यति बेला
त्यतिखेर कस्तो हुन्छ भने म उहाँहरूलाई भन्छु, हेर्नुहोस् तपाईँलाई टाइमिङको केयर गर्नुपर्छ, तपाईँलाई टाइमिङ थाहा रहेनछ, मलाई निललाई भेट्न या त सलुन आउनुपर्छ या त मलाई बिहान 10 बजीदेखि हजुरले 8 बजीसम्म काम फोन गर्दा हुन्छ, म थाकेको हुन्छु, तपाईँले बुझ्नुपर्छ यो 2 बजी राइट टाइम होइन, तपाईँले टाइमिङको केयर गर्नुहोस् है भनेर म भनिदिन्छु।
भनेपछि यदि प्रसिद्धिको शिकार हो भने धेरै कुरो गुमाउनु पनि पर्छ।
धेरै कुरा लाइक फ्यामिलीलाई टाइम दिन पाइँदैन, फ्यामिलीहरू रिसाउँछन्, त्यही हो। अब मैले फ्यामिलीलाई सम्झाउनुपर्छ, म अरूको उयो गर्दैछु। एउटा चिज मनपर्छ, लाइक म टेन्स हुन्थेँ, डिस्को जान मलाई एकदम मनपर्छ, it's my, अहिले मैले त्यो पनि छोडिसकेको छु।
हजुर।
ती भनेको मेरो एउटा मेमोरिज इन लाइफका। अनि जान्थेँ, अनि मेरो पापाले नै सिकाएको थियो मलाई डिस्को जान।
हजुर।
कस्तो भने पापाले उहाँबाट फोन गरेर, निल तँलाई इन्टरटेनिङ चाहिन्छ, you go disco, you have to go disco, you have to enjoy the life. भोलि पर्सि मेरो एजमा आएर तैँले रिग्रेट गर्न पाउँदैन जसरी म रिग्रेट गरिरहेको छु, you have miss something भनेर भन्न पाउँदैनस् भनेर भन्नुभयो होइन। अनि म त्यस्तो जान थालेँ बिस्तारै, डिस्को जान बेला अलिकति हेबिट लाग्यो, जान थालेँ। त्यतिखेर मसँग 1 लाख रुपियाँ भनेको it's a big amount, एक महिनामा कसैको पकेट मनी 1 लाख रुपियाँ हुनु भनेको। त्यसपछि मैले सिकेँ लाइफलाई मैले बिस्तारै चेन्ज गर्दै गएँ।
ठुलो कुरो हो।
म ठुल्ठुलो सपिङ मलमा रोहित बालहरूको, रवि बजाजहरूको डिजाइनर ब्रान्डेड लुगाहरू लगाउन थालेँ। एउटै सर्टहरूको 3000, 4000, 5000 पर्न थाल्थ्यो। र मैले यस्तो सोचेँ, म जस्तो एउटा गाउँमा जन्मेको यस्तो ब्रान्डेड लाएर हिँड्ने एबल पनि भइसक्यो भनेर पछि मैले आफूलाई कटअप गरेँ। यो मेरो एम्बिसियस, यस्तोलाई मैले चिजहरूलाई अँगाल्नु हुँदैन, लत्याउनु, यस्तोलाई हटाउनुपर्छ, मैले आफ्नो एम के छ त्यसलाई अगाडि बढी प्रायोरिटी दिनुपर्छ भनेर बिस्तारै मैले आफै सोहरूमा काम गर्न थालेँ। मैले पापालाई भने, पापा you have to stop to send me the pocket money, म अहिले आफै काबिल छु, मैले काबिल बनाउनु।
आफैले भन्नुभयो, उहाँले त झन् बडो गर्व महसुस गर्नुभयो होला नि त्यति बेला।
ज्यादा गर्व महसुस गर्नुभयो। जब उहाँ नेपाल पहिलोचोटि आउनुभयो होइन, म हेयर स्टाइलिस्ट भइसकेपछि आउने बित्तिकै नेपालका फ्रन्ट पेजहरूले कभर गरे होइन, निल डेभिडको पछाडिको कहानी मिस्टर डेभिड भनेर हामी दुईजनालाई सँगै कहानीहरू बनाउन थालेँ।
हजुर
त्यो पत्रकार धेरै बिको त्यतिखेर, अनि पत्रकार धेरै बिको, अनि त्यतिखेर चाहिँ गर्व महसुस गर्नु।
हजुर।
उहाँले इङ्ग्लिस त आउँथ्यो, नेपाली बुझ्नु भएन, मैले नेपालीमा आफै भन्थेँ, अनि यस्तो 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 भनेर होइन।
अच्छा, मिडिया, नेपाली मिडियादेखि हामी अलिकति टाढो छौँ। निल डेभिडज्यू भनेपछि प्रायः सबैले सुनिरहेको नाम हो, परिचित आज बाई फेस परिचित आज भयो कि। अनि निल डेभिडज्यूले विवाह गरेका छन् कि गरेका छैनन् या गर्नेवाला छन् कि छैनन् भन्ने अहिलेसम्म हिमाली च्यानल उत्सुकता भइसक्यो होला।
निलले बिहा गरिसकेको छ। निलको एउटा छोरा छ ड्यानियल, is so nice. उसलाई अहिले 5 वर्षको छ। ऊ पनि लाइक म जस्तै क्रिएसन भइसकेको छ। अस्ति मेरो साथीहरू बाबुहरू मेरो घर गएको, मेरो छोराले चाहिँ क्विक स्केच गरेर एउटा फेसन डिजाइनकोमा लुगामा कलर भरेर देखायो।
हजुर।
अनि बाबुले के भन्दै थियो भने, बाबु भोगतीले, निललाई आइसक्यो गुण, यसमा सबै आइसक्यो।
अच्छा, फ्यामिली लाइफमा तपाईँको अब यो व्यस्त दिनचर्याले गर्दाखेरि कतिको फरक परिरहेछ त?
आमा बुवा झापा बस्नुहुन्छ, अनि हामी त काठमाडौँ नै बस्छौँ, म दुईजना दाजुभाइ, अरू मेरो वाइफ उहीँ मसँगै म्यानेजमेन्ट हेर्छ उसले।
हजुर
अनि भन्दा सलुनमा भेट हुन्छ लाइक प्रोफेसनल वेले, लाइक मैले पर्सनल लाइफ त दिन पाउँदिनँ।
हजुर
घर पुग्दाखेरि कोही बेला 12-1 बजिसकेको हुन्छ राति, त्यतिखेर म थाकी पनि सकेको हुन्छ। तर शुक्रबार चाहिँ छुट्याउँदिनँ, I have to go attend in 9 भन्दा बिफोरै जानुपर्छ, किनभने त्यति नै होला मेरो फ्यामिलीलाई टाइम दिएको, प्रशान्तलाई सँगै बसेर टिभी हेर्ने त्यो।
हजुर। प्रशान्त त्यति बेला चाहिँ टिभीमा हेर्नुहुन्छ त।
हजुर,
अनि तपाईँहरूको प्रशान्तप्रतिको कस्तो विचार आदान प्रदान हुन्छ?
प्रशान्तप्रति हाम्रो घर एउटा रमाइलो वातावरण लाग्छ, जस्तो हामी मुम्बईमा छौँ जस्तो लाग्छ। जब प्रशान्तलाई यदि म इन्डियन आइडल पनि हेर्ने थिइनँ, मलाई एकदिन मेरो भिनाजुले के भन्नुभयो भने, निल तैँले इन्डियन आइडल हेर्दैछस् भन्नु। छैन भिनाजु, मलाई इन्ट्रेस्टिङ छैन त्यस्तो त्यो इन्डियन सिन्डियन आइडल भन्नु। अनि किन छैन, तैँले नेपाली केटा त्यहाँ गाउने देखेको छैनस् भन्नु। नेपाली भन्नु बित्तिकै झस्के, ला मैले अस्तिको हप्ता मिस गरेछु जस्तो लाग्यो। अनि ठिकै छ, म कहिले आउँछ भेना भन्नु, टाइम पनि त शुक्रबार 9 बजी हेर्दा ऊ त नेपाली टाइम 9:15 हो भन्नु। ठिकै छ, गएर हेरेको, ठ्याक्कै एकछिनपछि नेपाली आयो। आमा यति गर्व भयो, यति गर्व भयो, लाइक आफू स्टेजमा गएर गाए जस्तो लाग्यो।
जी
साँच्ची म त्यो दिन ऊ को हो, कहाँ हो, उसको र मेरो नाता के हो, उसको बुवाको हो, म के हो, मलाई केही थाहा छैन। एउटै खुन छ जस्तो लाग्यो, एउटै हाम्रोमा एउटै मात्रै चिज छ नेपाली।
जी।
मैले यस्तो त्यतिखेर एउटै चिज मैले भाइहरूलाई भने, हेर मैले किनभने मैले इन्डियामा काम गर्दा मैले धेरै विभिन्न वर्डहरू सहिसकेको छु, हेर नेपालीलाई चौकीदार बस्ने मात्रै काबिलियत भन्छ, तर आज देखाइदियो यो केटाले, जस्तो I'm very proud of him भनेर मैले भने।
त्यो त तपाईँले अघि नै देखाइसक्नु भएको छ, प्रशान्तले चाहिँ थप पनि थैपा पनि गर्दै जाँदैछौँ यसलाई। त प्रशान्तको निम्ति तपाईँ यति दुःख गरेपछि टाढो आउनु, तपाईँको अहिलेको यो फेरि अहिले प्रशान्त प्रकरणमा आउँ कि अहिले यति दुःख गरेर स्ट्राइक थियो, नेपाली स्ट्राइक थियो, अनि यति दुःख गरेर आउनुभयो, यसमा तपाईँलाई कस्तो अनुभूति भयो त?
हजुर, मलाई यो त मेरो सबैभन्दा सुखको क्षण हो। यति प्रोग्राम गरेर आएँ, यति प्रोग्राम गरेर आएँ, म काठमाडौँ आएको थिएँ भने थाक्थेँ होला, तर मलाई यस्तो अनुभूति भयो कि मैले प्रोग्राम गरेकै छुइनँ, म जस्ट फ्रेस भएर सुतेर भर्खर उठेको छु जस्तो लाग्यो।
हजुर
जब म हिजो स्टेजमा आउँदै थिएँ, यति जनताहरूको माया पाएँ, यहाँ आएर थाहा पाएँ कि एक्चुअली नेपाल के हो, नेपाली संस्कार के हो, संस्कृति के हो, यहाँ आउनुपर्ने रहेछ। म भन्छु सबै नेपालीहरूलाई, एकचोटि हजुरहरू दार्जिलिङ आउनुहोस्, हिल साइड आउनुहोस्, यहाँ पाउनुहुन्छ। र प्रशान्तलाई म स्पेसली सो मच thanks दिन चाहन्छु। उसले नेपालीहरू आफ्नो दाजुभाइ घर घरमा झगडा लागेकोलाई अँगाल्ने बनायो, दिदीबहिनी झगडा छराछर गर्नेहरूलाई उसले मिलाउने बनायो। त्यो सिर्फ एउटा प्रशान्त इन्डियन आइडल उभिएकोले मात्रै गर्दा प्रशान्तप्रति हामी सम्पूर्ण गर्व छौँ। र हाम्रो घरमा कस्तो हुन्छ भने शुक्रबार हामी मेरो 4-5 जना हामी फ्यामिलीसँगै बस्छौँ, भाइहरू भान्जाहरू, अनि त्यहाँ चाहिँ मेरो सेलिब्रेटी साथीहरू, मतलब फिल्मका एक्टरहरू अनि एक्ट्रेसहरू के भन्छन् भने निलको घर गएर हेर्नुपर्छ।
हजुर।
निलको घरमा बसेर हेर्दाखेरि लाइक सोनी उहीँ गएर बम्बईमा हेरेर जस्तै लाग्छ, किन हामी त्यस्तै महल बनाउँछौँ, हाम्रा पार्टिज हुन्छ, हामी जजहरूलाई त यति गाली गर्छौँ प्रशान्तको बारे कसैले पनि गऱ्यो भने हाम्रो त्यो त्यसको त खैरातै हुँदैन। यदि त्यहाँ थियो भने त्यो मर्थ्यो पनि होला।
प्रशान्तको निम्ति प्रशान्त जितेर आएपछि हिजो एउटा सानी बहिनीलाई त तपाईँले लाइफ लङ फ्री हेयर ड्रेसिङको वचन दिइहाल्नुभयो, प्रशान्त जितेर आयो भने के त्यस्तै वचन दिनुहुन्छ?
म मेरो तर्फबाट होइन, मैले अस्ति शम्भुजित दाई बास्कोटालाई पनि भनिसकेको छु, दाइले मलाई वचन दिनुभएको छ म प्रशान्तलाई एउटा नेपाली फिल्ममा गाउन लाउँछु भनेर। मैले अनि म अरू सिङ्गरहरू सङ्गीतकारहरूसँग पनि पर्सनली कुरा गर्दैछु। म चाहन्छु प्रशान्तलाई भोलि जिती अवश्य म पशुपतिनाथसँग कृपा गर्छु, हाम्रो प्रशान्तै इन्डियन आइडल हुन्छन् भनेर। र बम्बईमा व्यस्त हुनेछन् उनी, तर लाग्छ थोरै समय पनि नेपाललाई दिए भने हामी यति गर्व हुनेछौँ एक दुईवटा एल्बम निकाल्नको लागि। म कुरा पनि गर्दैछु त्यसको लागि। जसले स्कोप छैन भन्छ त्योमा आफूमा कन्फिडेन्ट नहुनु। अब Darjeeling is a so much जस्तो धनी, व्यक्तित्वहरूको धनी, म सुरेश कुमारजीको पर्सनल फ्यान। यदि सुरेश कुमारले हेर्नु भने I like you. म तपाईँको सुरेशजी, म तपाईँको सानैदेखि धेरै फ्यान हुँ। के अरे I miss you every single गाना भने जस्तै I miss you too. अनि के भन्छु भने मुकाम बनाउनु त हामीले आफूले हो। जस्तो खुड्किला आउँछ, जस्तो पनि बाटोहरू आउँछ, कहिले पनि बाटोहरू इजी हुँदैन, त्यसमा जानु हामीले अप्ठ्यारो हुन्छ। तर ती अप्ठ्यारो बाटोहरू पार गरेपछिका राम्रो बाटोहरू आउँछन्, त्यो अति आनन्द हुन्छन्। प्लेटफर्म बनाउने भन्नुको कस्तो भने म सक्दिनँ भनेर पछाडि हट्छ भने त्यो मान्छे लडाइँदेखि फर्किसकेको हुन्छ, त्यो मान्छेमा काबिल छैन। तर म आउने यङ जेनेरेसनलाई के भन्नुहुन्छ भने प्लिज तपाईँमा योग्यता छ भने गिभ अप नदिनुहोस्। तपाईँ त्यस्ता मान्छेहरूलाई पनि समात्नुहोस्, आफ्नो दुःख सुखको सेयर गर्नुहोस्। हुनसक्छ कुनै न कुनै मान्छेले सुन्नेछन् त्यस्तो दुःख सुख, र तपाईँमा ट्यालेन्ट छ भने एक दिन तपाईँ पनि प्रशान्त जस्तो ठाउँमा पुग्न सक्नुहुनेछ। म त्यति तपाईँ आफूमा विश्वास राख्नुहोस्, स्ट्रगल तपाईँको साथमा राख्नुहोस् र हिम्मत कहिले नहार्नुहोस्। आज म दार्जिलिङवासीलाई के भन्छु भने तपाईँहरू धेरै गौरवशाली या त धेरै राम्रो हुनुहुन्छ, किनभने तपाईँहरू दार्जिलिङ जस्तो ठाउँमा जन्मिनु भएको छ र त्यो सौभाग्य हामीले पाएनौँ। साँच्ची म एउटै कुरा आज पनि भन्छु, भोलि पनि पर्सि पनि, काश म पनि दार्जिलिङमा जन्मेको थिएँ भने।
यद्यपि तपाईँ दार्जिलिङको मुटुभरि हुनुहुन्छ अनि दार्जिलिङले तपाईँलाई सधैँ माया गर्छ, कारण माया गर्छ तपाईँ निल डेभिडजी हुनुहुन्छ भनेर होइन, किनभने तपाईँ साह्रै प्यारो र राम्रो मान्छे हुनुहुन्छ।
Thank you शिशिरजी,
तपाईँलाई फेरि पनि हामी स्वागत गर्छौँ अनि पर्खिरहनेछौँ दार्जिलिङमा।
thank you. म फेरि छिटै आउनेछु प्रशान्तलाई जिताउन। म सम्पूर्ण दार्जिलिङवासीलाई आज हाम्रो युद्ध स्थान आइसकेको छ, योचोटि हामीले सुतेर होइन लड्ने। गोर्खाली भन्छन्, एउटा गोर्खाली खुकुरी निकालेर लडाइँमा अगाडि बढिसकेपछि या त मरेर फर्किन्छ या मारेर फर्किन्छ। त्यसैले हाम्रो प्रशान्तलाई नमारौँ, हाम्रो प्रशान्तलाई जिताएर आउँ। जस्तो सुकै होस्, हिजो हामी 20वटा 25वटा भोट गर्थ्यौँ भने हामीले 100वटा गर्ने दिन आइसकेको छ। प्लिज हामी त भोट दिन पाउँदैनौँ, हामी शुभचिन्तक मात्रै टाढाबाट पशुपतिनाथसँग कृपा गरेर बस्छौँ। प्लिज तपाईँहरूले दिनुहोस्, मेरो लागि दिनुहोस्। तपाईँले हिजो 25वटा भोट प्रशान्तको लागि दिनुहुन्थ्यो भने आज निलको लागि 10वटा भोट थपिदिनुहोस्। म तपाईँहरूलाई आग्रह गर्छु। Thank you very much.